स्वतन्त्र र निष्पक्ष निर्वाचन गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने प्रधानमन्त्री कार्कीको भनाई। आन्दोलनका क्रममा भएका हिंसात्मक घटना र भ्रष्टाचारको छानबिन गर्ने दृढता व्यक्त। आपराधिक मानसिकता भएका व्यक्तिहरूले जेनजी आन्दोलनलाई हिंसात्मक बनाएको गृहमन्त्री अर्यालको भनाई। उच्च मनोबलका साथ काम गर्न प्रहरीलाई निर्देशन। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा हुने। संसद पुनर्स्थापनाको पक्षमा रहे पनि निर्वाचनबाट नभाग्ने प्रतिक्रिया। पेरुमा जेनजेड कार्यकर्ताहरूको विरोध प्रदर्शन, 100 जना भन्दा बढी घाइते। राष्ट्रपति जेरीद्वारा राजीनामा दिन अस्वीकार। र फिफा वरीयतामा 9 वर्ष यताकै खराब अवस्थामा नेपाली राष्ट्रिय फुटबल टोली 4 स्थान खस्किएर 180औं स्थानमा पुग्यो। सगरमाथा समाचारमा स्वागत छ, म अभिषेक सुनार। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले 6 महिनापछि शान्तिपूर्ण तवरले लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा विभिन्न कूटनीतिक निकायका प्रमुख तथा राजदूतहरूलाई ब्रिफिङ गर्दै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनपछिको परिस्थितिमा आफूले प्रधानमन्त्री पदलाई स्वीकार गरेको भन्दै स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन गरेर लोकतान्त्रिक रूपमा निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने बताउनु भएको हो। प्रधानमन्त्री कार्कीले सरकारको सम्पूर्ण ध्यान निर्वाचनको तयारीमा केन्द्रित रहेको उल्लेख गर्नुभयो। अस्थायी रूपमा विदेशमा रहेका नेपाली नागरिकहरूको लागि विश्वव्यापी मताधिकारको सिद्धान्तलाई क्रमशः साकार पार्न बाह्य मतदान प्रणालीको सम्भावनाको पनि खोजी गरिरहेको प्रधानमन्त्री कार्कीले बताउनु भएको थियो। लोकतान्त्रिक अभ्यासको पारदर्शिता र विश्वसनीयता कायम राख्न अन्तर्राष्ट्रिय पर्यवेक्षणले महत्त्वपूर्ण भूमिका खेल्ने भन्दै उहाँले निर्वाचनको यात्रामा मित्र राष्ट्रहरूको निरन्तर सद्भाव र समर्थन हुने विश्वास व्यक्त गर्नुभएको परराष्ट्र मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेलले जानकारी दिनुभयो। त्यस्तै परराष्ट्र सम्बन्ध र नीतिका बारेमा पनि प्रधानमन्त्रीले जानकारी गराउनु भएको उहाँले बताउनुभयो।
र परराष्ट्र नीतिका विषयमा पनि उहाँले केही जानकारी गराउनुभयो र यो पहिलो ब्रिफिङ हो र एक किसिमले परराष्ट्र मन्त्रीको हैसियतले उहाँले यो ब्रिफिङ गर्नुभयो। यहाँ नेपाल काठमाडौँ स्थित सबै डिप्लोमेटिक मिसनका प्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो, राजदूत साहबहरू हुनुहुन्थ्यो, लगभग सबै हुनुहुन्थ्यो यहाँ। अनि चुनावको विषयमा त यहाँलाई थाहा छँदैछ, चुनाव महत्त्वपूर्ण प्राथमिकता भएको हुनाले चुनावसँग सम्बन्धित मूलत तीनवटा विषयहरू, एउटा सहयोग सद्भावको विषय, दोस्रो यो चुनावमा जुन विदेशी त्यति बेलाको पर्यवेक्षकहरू मोबिलाइज गर्ने कुरा आउँछ त्यो विषय, र तेस्रो सम्भावनाको हिसाबले विदेशमा रहेका नेपालीहरूलाई पनि यो चुनावमा सहभागी गराउन सकिने विषयमा सम्भावना अध्ययन भइरहेको विषय पनि उहाँले जानकारी।
छलफलका क्रममा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनका क्रममा भएको हिंसात्मक घटनाको सत्य तथ्य छानबिनका लागि न्यायिक जाँचबुझ आयोग गठन गरेको जानकारी गराउँदै भ्रष्टाचारका विषयमा पनि समेत विश्वसनीय निष्पक्ष अनुसन्धान सुरु गर्ने बताउनु भएको थियो। उहाँले आन्दोलनको क्रममा क्षतिग्रस्त पूर्वाधारको पुनर्निर्माण र पुनर्स्थापना गर्नका लागि भौतिक पूर्वाधार पुनर्निर्माण कोष स्थापना गरेकाले विकास साझेदारबाट सहयोग हुने विश्वास व्यक्त गर्नुभएको थियो। इतिहासमा पहिलो पटक नेपालका 3 पूर्व प्रधानमन्त्रीहरूको सम्पत्ति छानबिन हुँदैछ। जेनजी विद्रोहपछि बनेको अन्तरिम सरकारले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहालको सम्पत्ति छानबिन गर्न थालेको हो। यस्तै दुई पूर्व मन्त्री दीपक खड्का र आर्जु राणा देउवा सहित उनका छोरा जयवीरको पनि सम्पत्ति छानबिन हुँदैछ। उनीहरूको 3 पुस्ताभित्रका नाता गोताको समेत सम्पत्ति छानबिनमा तानिने निश्चित भएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
पहिले यी तीन अनुहार हेर्नुहोस्। यी तिनैजना पटक पटक नेपालको प्रधानमन्त्री बनेर लाभ लिने अनुहारहरू हुन्। सत्तामा पटक पटक दोहोरिरहने यी अनुहारमध्ये उनी हुन् पुष्पकमल दाहाल प्रचण्ड।
उनी 3 पटक देशको प्रधानमन्त्री भइसकेका छन्। उनी 2062-63 पछि सत्तामा पुगेका थिए। यस्तै अर्को यो अनुहार हो केपी शर्मा ओलीको। 2051 सालमा मनमोहन अधिकारी सरकारको पालामा गृहमन्त्री बनेर सत्तामा पुगेका उनी 2072, 2074, 2077 र 2081 गरेर 4 पटक देशको प्रधानमन्त्री बने। अनि अर्को यो चिर परिचित अनुहार हो शेरबहादुर देउवाको। 2048 सालदेखि सार्वजनिक लाभको पदमा रहन थालेका उनी 2052 साल यता 5 पटक देशको प्रधानमन्त्री भइसकेका छन्। यदि जेन्जीको विद्रोह नभएको भए उनी छैटौं पटक प्रधानमन्त्री बन्ने तर्खरमा थिए। यस्तै ओली सत्तामा रहेका बेला जेन्जीले गरेको विद्रोहका कारण उनी पनि प्रधानमन्त्रीबाट राजीनामा दिएर हेलिकप्टर चढेर भाग्नु पर्यो। जेन्जीहरू पटक पटक सत्तामा बसेर भ्रष्टाचार गरेको भन्दै उमेरले डाँडा काटेका यी नेतासँग जेन्जीहरू रिसाएका थिए। यस्तोमा जेन्जीको विद्रोह पश्चातको पहिलो शर्त थियो उनीहरूको सम्पत्ति छानबिन गर्नु र अन्तत वर्षौंदेखि जनताले चाहेको त्यो सपना पूरा हुँदैछ। किनभने सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले यी 3 जना पूर्व प्रधानमन्त्री सहित 2 पूर्व मन्त्रीको नाममा भएका चल अचल सम्पत्तिको खोजबिन थालेको छ। सार्वजनिक ओहदा दुरुपयोग गरी गैरकानुनी सम्पत्ति आर्जन गरेको आशंकामा विभागले पूर्व प्रधानमन्त्रीहरू देउवा, ओली र प्रचण्ड सहित पूर्व मन्त्रीहरू डाक्टर आर्जु राणा देउवा र दीपक खड्काको सम्पत्तिको अनुसन्धान अघि बढाएको छ। छानबिनको दायरामा देउवा पुत्र जयवीर सिंह पनि परेका छन्। विभागले 3 पूर्व प्रधानमन्त्री, 2 पूर्व मन्त्री र जयवीर तथा उनीहरूका नातागोताको नाममा रहेको बचत, लगानी, कम्पनी र कारोबारको सम्बन्धमा विवरण सङ्कलन गरी पेश गर्न नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रार कार्यालयलाई पत्र लेखिसकेको छ। यस्तै जग्गा जमिनको विषयमा विवरण सङ्कलन गरी बुझाउन भूमि व्यवस्थापन तथा अभिलेख विभागमा पत्रचार गरिएको छ। सम्पत्ति शुद्धिकरण विभागको पत्रचारपछि विवरण सङ्कलन गरी पाउन 77वटै जिल्लाका मालपोत कार्यालयलाई निर्देशन दिएको छ। यस्तै बैंक वित्तीय संस्थामा खोलिएका खाता र तिनमा भएको नगद, गरगहना र ब्याङ्किङ कारोबारको विवरण राष्ट्र ब्याङ्कसँग मागिएको छ। प्रहरीसँग पनि 24 भदौमा प्रदर्शनकारीले पूर्व प्रधानमन्त्री द्वय देउवा र प्रचण्ड तथा तत्कालीन मन्त्री खड्काका घरमा भेटिएका जलेका नोटका टुक्रा र खरानीको फरेन्सिक परीक्षणको रिपोर्ट मागिएको छ। 24 भदौमा प्रदर्शनकारीले देउवा, ओली र प्रचण्ड लगायतका नेताको घरमा आगजनी गरेका थिए। त्यो बेला देउवा दम्पतिमाथि हातपात नै भएको थियो भने देउवा र खड्काको निवासमा जलेका नोटका टुक्रासहितको भिडियो र तस्बिरहरू सार्वजनिक भए। यस्तै प्रचण्डको निवासमा पनि पैसा जलेको दावी गरिएको छ। विभागले असोज 5 गते देउवा र खड्का तथा असोज 7 गते प्रचण्ड निवास पुगेर मुचुल्का तयार पारेको थियो। मुचुल्का फरेन्सिक जाँचका लागि विभागले सीआईबीलाई पठाएको थियो। त्यसको प्रतिवेदन ब्युरोले बुझाउन बाँकी छ। यसरी सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्दा घर तथा ससुरालीतर्फ 3 पुस्तासम्मका आफन्तको सम्पत्ति, कम्पनी र कारोबारको जाँचबुझ हुन्छ र विवरण प्राप्त भएपछि दोस्रो चरणको अनुसन्धान हुने र आरोपितसँग बयान लिने तयारी छ। यस्तोमा लामो समयदेखि सत्ता र शक्तिमा रहेका देउवा, ओली र प्रचण्ड विरुद्ध सम्पत्ति शुद्धिकरणमा अनुसन्धान अघि बढेको यो पहिलो पटक हो। सार्वजनिक खरिद, विभिन्न नियुक्ति, सरुवा बढुवा, राष्ट्रिय सम्पत्ति हिनामिना लगायत अनेक प्रकरणमा पटक पटक विवादित भए पनि उनीहरूमाथि यसअघि कहिल्यै अनुसन्धान भएको थिएन। तर जेन्जी विद्रोहले तत्कालीन ओली सरकार ढालेपछि बनेको अन्तरिम सरकारले भने यसपटक ठूलो हिम्मतका साथ उनीहरूमाथि अनुसन्धान अघि बढाएको छ, जसले जेन्जी विद्रोहको मुख्य माग पूरा हुने संकेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
जेन्जी आन्दोलनपछि आगामी फागुनमा निर्वाचन गराउने मुख्य म्यान्डेट सहित प्रधानमन्त्रीमा नियुक्त भएकी सुशीला कार्की समस्यामा परेकी छन्। सरकार गठन भएको एक महिनासम्म पनि मन्त्री परिषदले पूर्णता नपाउँदा ढिलासुस्ती भएको भन्दै टिप्पणी हुन थालेको छ। तर जेन्जीकै तर्फबाट मन्त्री नियुक्त गर्न खोजेकी प्रधानमन्त्री कार्की कसलाई मन्त्री बनाउने भन्नेमा दुविधामा छिन्। फरक फरक समूह बनाएर मन्त्री बनाउनु पर्ने भन्दै जेन्जीहरूले सरकारलाई दबाब दिँदा मन्त्री परिषद विस्तारमा ढिलाइ भएको हो। तर कतिपयले भने मन्त्री परिषद विस्तारभन्दा अन्य काममा अल्झिएको भन्दै आलोचना समेत गर्न थालेका छन्। एक रिपोर्ट। भ्रष्टाचार र सामाजिक सञ्जालमाथिको प्रतिबन्धको विरुद्धमा गत भाद्र 23 र 24 गते भएको जेन्जी आन्दोलन हिंसात्मक बन्न पुगेपछि तत्कालीन ओली नेतृत्वको सरकार ढलेर सुशीला कार्की नेतृत्वको सरकार बन्न पुग्यो। जेन्जीकै समर्थनमा आगामी फागुन 21मा चुनाव गराउने म्यान्डेट सहित पूर्व प्रधान न्यायाधीश सुशीला कार्की प्रधानमन्त्री बनेकी हुन्। चुनाव गराउने मुख्य म्यान्डेट सहित सरकारको नेतृत्वमा पुगेकी कार्की पछिल्लो समय भने समस्यामा परेकी छन्। खासगरी मन्त्री परिषदले पूर्णता पाउन नसक्नु, जेन्जीका नाममा छुट्टा छुट्टै समूह बनेर सरकारलाई दबाब दिनु लगायतका कारण प्रधानमन्त्री कार्की समस्यामा परेकी हुन्। प्रधानमन्त्री कार्कीले एक महिनाको समयमा आफ्नो मन्त्रीमण्डललाई पूर्णता दिन सकेकी छैनन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट लिखित रूपमा 6 महिनाको समयावधि तोकेरै प्रधानमन्त्री नियुक्त भएकी कार्कीले मन्त्री परिषदलाई पूर्णता दिन नसक्नुलाई सुस्त कार्यशैली भन्दै विश्लेषण समेत हुन थालेको छ। प्रधानमन्त्री कार्कीले 11 मन्त्री बनाउने बताएकी थिइन्, तर अहिलेसम्म 7 जना मन्त्री मात्रै उनको मन्त्री परिषदमा छन्। समयमै सरकारलाई पूर्णता दिएर चुनाव लगायत आफ्ना मूलभूत एजेन्डामा छलफल चलाउनु पर्ने प्रधानमन्त्रीले पहिलो पटक भदौ 30 मा पूर्व अर्थ सचिव रामेश्वर खनाल, नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी प्रमुख कुलमान घिसिङ र काठमाडौँका मेयर बालेन शाहका कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई मन्त्री नियुक्त गरेकी थिइन्। त्यसपश्चात प्रधानमन्त्री कार्कीले असोज 6 गते पूर्व न्यायाधीश अनिल कुमार सिन्हा, तत्कालीन राज्य पुनर्संरचना आयोगका संयोजक मदन परियार, राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन र पत्रकार जगदीश खरेललाई मन्त्री बनाए पनि मन्त्रीमण्डलले अझै पूर्णता पाउन सकेको छैन। सानो आकारको मन्त्री परिषद बनाउने उनको उद्घोष अनुसार अझै 3 देखि 5 जना मन्त्री थप्नुपर्नेछ। फागुन 21 का लागि निर्वाचन तोकेको सरकारले मुख्य एजेन्डा छाडेर अन्यत्र अल्मलिएको आरोप समेत लाग्न थालेको छ। सरकारमा जेनजीको प्रतिनिधित्व हुनुपर्ने जेनजी प्रतिनिधिहरूले बताउँदै आएका छन्, तर मन्त्रीका लागि नाम छनौट गरिए पनि विभिन्न विवादका कारण उनीहरूलाई नियुक्त गर्न सकेको छैन। त्यसैगरी सरकारले तोकिएको समयमै निर्वाचन गराउनेमा समेत राजनीतिक दलहरूले आशंका व्यक्त गरेका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले आपराधिक मानसिकताका व्यक्तिहरूले जेनजी आन्दोलनलाई हिंसात्मक बनाएको बताएका छन्। प्रहरीमाथि आक्रमणका साथै हात हतियार तथा सुरक्षा उपकरणहरूको लुटपाटपछि नागरिक सहभागितामा भएको मर्मत र पुनर्स्थापनाले प्रहरी नागरिक स्पन्दनमा बसेको संगठन हो भन्ने सत्य स्थापित भएको उनले बताए। गृहमन्त्री अर्यालले सरकार सदैव प्रहरीको साथमा रहेकाले उच्च मनोबलका साथ नागरिकको चाहना अनुसार प्रभावकारी कार्य सम्पादन गर्न निर्देशन दिए। जेनजी युवाहरूको भ्रष्टाचार रहित समाज, सुशासन, स्थायित्व र पारदर्शिताका साथै सहज सार्वजनिक सेवाको माग जनताको समेत माग भएकाले नेपाल प्रहरी त्यस्ता मागका विषयमा विगतदेखि नै संवेदनशील रहँदै आएको प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले बताए। एक रिपोर्ट।
गृहमन्त्री ओमप्रकाश अर्यालले आपराधिक मानसिकताका व्यक्तिहरूले जेनजी आन्दोलनलाई हिंसात्मक बनाएको बताएका छन्। शुक्रबार 70औं प्रहरी दिवसका अवसरमा प्रहरी मुख्यालय नक्सालमा आयोजित अमर प्रहरीप्रति श्रद्धाञ्जली कार्यक्रममा गृहमन्त्री अर्यालले जेनजीको आन्दोलनमा आपराधिक मानसिकताका व्यक्तिहरूले सरकारका महत्त्वपूर्ण प्रतिष्ठान, व्यापारिक प्रतिष्ठान लगायत निजी सम्पत्तिमा तोडफोड, आगजनी तथा लुटपाट गरेर आन्दोलनलाई नै हिंसात्मक बनाएको बताएका छन्। प्रहरीमाथि आक्रमणका साथै हात हतियार तथा सुरक्षा उपकरणहरूको लुटपाटपछि नागरिक सहभागितामा भएको मर्मत र पुनर्स्थापनाले प्रहरी नागरिक स्पन्दनमा बसेको संगठन हो भन्ने सत्य स्थापित भएको उनले बताए। गृहमन्त्री अर्यालले सरकार सदैव प्रहरीको साथमा रहेकाले उच्च मनोबलका साथ नागरिकको चाहना अनुसार प्रभावकारी कार्य सम्पादन गर्न निर्देशन दिए। उनले मुलुकको समृद्धि र सुशासनको आधार नै सुदृढ आन्तरिक सुरक्षा भएको र यसैको जगमा कानुनी शासन, मानवाधिकारको संरक्षण र अन्य विकासका आधारहरू निर्माण हुने गरेको जिकिर गरे। प्रविधिसँग प्रभावकारी मिश्रण गरी नयाँ प्रकारका अपराधका घटनालाई न्यूनीकरण गर्न प्रहरी तयार हुनुपर्ने उनको भनाइ छ।
प्रहरीप्रति जनताको अपेक्षाको बढोत्तरीसँगै हर चुनौतीलाई अवसरमा बदल्न सक्ने सक्षम प्रहरी नै आजको आवश्यकता हो। यो आवश्यकता पूर्तिको लागि परम्परागत पद्धतिलाई अक्षुण्ण राख्दै प्रविधिसँग प्रभावकारी मिश्रण गरी छिटो, छरितो र गुणस्तरीय सेवा प्रवाह सुनिश्चित गर्नु पर्दछ। वर्तमान विश्वमा भएका नवीनतम आविष्कारहरू, प्रविधिमा देखिएको द्रुत विकास र यसको बढ्दो प्रयोगले नयाँ प्रकृतिका अपराधहरू मौलाएका छन्, जसले गर्दा अपराध अनुसन्धान कार्य थप चुनौतीपूर्ण हुँदै गएको छ। त्यसैले अपराधका खिलाफ तयारी बढाउँदै वर्तमान र भविष्यमा हुन सक्ने चुनौती र अपराधको रोकथाम तथा सफल अनुसन्धान गर्न सक्ने हिसाबले नेपाल प्रहरी हरदम तयार हुनुपर्ने देखिन्छ।
त्यस्तै प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङले परिवर्तनको हालको परिस्थिति र आगामी दिनहरूमा समेत उत्पन्न हुने सुरक्षा चुनौतीको सामना गर्दै आम नागरिकलाई सुरक्षाको प्रत्याभूत गराउन प्रहरी व्यावसायिक रूपमा सक्षम रहेको बताए। जेनजी युवाहरूले भ्रष्टाचार रहित समाज, सुशासन, स्थायित्व र पारदर्शिताका साथै सहज सार्वजनिक सेवाको माग आम जनताको समेत माग भएकाले नेपाल प्रहरी त्यस्ता मागका विषयमा विगतदेखि नै संवेदनशील रहँदै आएको धारणा राखे। आन्दोलन तथा प्रदर्शनका क्रममा प्रहरीमाथि भएको आक्रमणले प्रहरी विरुद्ध आक्रोश र अपराध बढेको लागे तापनि भ्रमको पर्दा च्यातिएको उनले बताए।
आन्दोलन तथा प्रदर्शनका क्रममा प्रहरीका भौतिक संरचनाहरूमाथि भएको आक्रमण तथा व्यवहारले प्रहरी विरुद्धको आक्रोश र आपराधिक कार्य बढेको भन्ने लागे तापनि त्यो भ्रमको पर्दा एकैछिनमा च्यातिएको छ। हामी नतमस्तक छौँ, नमन गर्दछौँ ती सहृदयी नागरिक मनहरूप्रति, हाम्रो समाजको विशाल हृदयप्रति, जसले स्वतःस्फूर्त रूपमा प्रहरी कार्यालयहरूको पुनर्निर्माण र प्रहरी कर्मचारीहरूको पुनर्स्थापनालाई गति दिनुभएको छ। आज हामी क्षतिग्रस्त भएका 465 मध्ये 401 कार्यालयहरू सञ्चालनमा ल्याउन सफल भएका छौँ। यो आड भरोसा हामीलाई यही समाजले दिएको छ।
उनले प्रहरी कार्यालयको पुनर्स्थापनामा जनताले गरेको सहयोग सराहनीय भएको भन्दै क्षतिग्रस्त भएका 465 मध्ये 401 कार्यालयहरू सञ्चालनमा ल्याउन सफल भएको जानकारी दिए। सो अवसरमा गृहमन्त्री अर्यालले अवकाश प्राप्त प्रहरी नायब महानिरीक्षक कृष्ण बहादुर राणालाई लाइफ टाइम अचिभमेन्ट अवार्ड प्रदान गरे। साथै उनले जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी नायब उपरीक्षक भोला कुमार भट्टलाई पूर्ण शान्ति पुरस्कार, प्रहरी प्रधान कार्यालय केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी नायब उपरीक्षक धर्मराज भण्डारीलाई मोतीलाल सर्वोत्कृष्ट अनुसन्धानकर्ता पुरस्कार र प्रहरी अनाश्रित गुल्म डिल्ली बजारका प्रहरी निरीक्षक दुर्गा राईलाई योगेन्द्र स्मृति साहसिक पुरस्कार प्रदान गरे। त्यस्तै अमर प्रहरीका छोराछोरीलाई प्रहरी छात्रवृत्ति प्रदान गरिएको थियो।
नेपाली सेनाले जेनजी आन्दोलनमा उठेका चुनौती र घटनाबारे विस्तृत जानकारी सार्वजनिक गरेको छ। शुक्रबार पत्रकार सम्मेलन गर्दै सेनाले आन्दोलनभन्दा अघि र त्यसपछिको सुरक्षा संवेदनशीलताबारे आफ्नो धारणा प्रष्ट पारेको छ। आन्दोलनका क्रममा सिंहदरबार र अन्य सरकारी, निजी तथा व्यापारिक कार्यालयमा आगजनी, तोडफोड र अराजकता देखिएको थियो। सेनाले सो समयमा कम घातक उपाय अपनाउँदै आन्दोलनलाई नियन्त्रण गरेको स्पष्ट पारेको छ। अमृत ढकालको रिपोर्ट।
नेपाली सेनाले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा उठेका चुनौती र घटनाबारे विस्तृत जानकारी सार्वजनिक गरेको छ। शुक्रबार जङ्गी अड्डामा पत्रकार सम्मेलन गर्दै सेनाले जेनजी आन्दोलनभन्दा अघिको अवस्था, आन्दोलनको समय र त्यसपछिको सुरक्षा अवस्थाबारे जानकारी दिएको हो। आन्दोलनको तरङ्ग केही समयदेखि देखिएको भए पनि भदौ 23 र 24 गतेको घटना भने अनुमान गरे भन्दा फरक ढङ्गबाट प्रस्तुत भएको सेनाले जनाएको छ। सेनाले तत्कालीन परिस्थितिमा राष्ट्रिय सुरक्षा र जनधनको संरक्षणको दृष्टिले आवश्यक पहल गरेको जनाएको छ। सेनाले अन्य सुरक्षा निकायहरूसँग मिलेर सहकार्य गर्दै आन्दोलन नियन्त्रणमा राखेको जनाएको छ। आन्दोलनका क्रममा सिंहदरबार, संघीय संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपतिको सरकारी निवास, प्रधानमन्त्रीको सरकारी निवास लगायत थुप्रै सरकारी तथा निजी सम्पत्ति जलाइएका थिए। अन्य ठाउँको सुरक्षा दिन नसके पनि सिंहदरबार र सर्वोच्च अदालतलाई सेनाले जोगाउन नसकेको भनेर आलोचना भइरहेको छ। तर सेनाले भने उक्त दिन कम घातक उपाय अपनाउँदै भिड नियन्त्रण गरेको र 46 राउन्ड हवाई फायर गरेको जनाएको छ। सिंहदरबार प्रवेश गरेका केहीलाई बाहिर निकालेको भए पनि पछि ठूलो समूह प्रवेश गरेपछि मानवीय क्षति नहोस् भनेर आफूहरू संयम भएको सेनाले जनाएको छ।
सिंहदरबारकै कुरा गर्दा पनि अत्यन्त संयमता अपनाई घातक शक्तिभन्दा कमका उपायहरू, ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो। 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूल गेटबाट छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर फर्काइएको थियो। पछि ठूलो सङ्ख्यामा चारै दिशाबाट अत्यन्त आक्रोशित जत्थाभित्र छिरेपछि ठूलो मानवीय क्षतिको माध्यमबाट बाहेक नरोकिने कुरा प्रष्ट देखियो। त्यसकारण समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको र मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु।
भदौ 24 गते जेनजी आन्दोलनका क्रममा सिंहदरबार लगायतका सर्वोच्च अदालत जलाइएपछि सेनाले किन आगो निभाउने प्रयास गरेन भनेर समेत प्रश्न उठेका छन्। यस विषयमा सेनाले काठमाडौँ महानगरपालिकासँग समन्वयन गरेर दमकलको व्यवस्था गरेको भए पनि प्रदर्शनकारीहरूको दबावले समयमा दमकल पुग्न नसकेको स्वीकार गरेको छ। यद्यपि भिड नियन्त्रण भएपछि भदौ 24 गते रातिदेखि नै आगो निभाउने काम भएको भन्दै छोटो समयमा आगोलाई नियन्त्रणमा लिएको समेत सेनाले दावी गरेको छ। यद्यपि कतिपय ठूला भवनहरूमा भने स्रोत साधनको कमीका कारण समस्या भएको सेनाले जनाएको छ। आग लागेको क्रममा अर्थ मन्त्रालयको डेटा सेन्टर, रक्षा मन्त्रालय र राष्ट्रिय सुरक्षा परिषदलाई प्राथमिकतामा राखेर सुरक्षा सुनिश्चित गरेको सेनाले जनाएको छ। डेटा सेन्टर जलेको भए सरकारी प्रणाली ठप्प हुने सम्भावना रहेकोमा तत्कालीन कदमले यसलाई जोगाएको जानकारी सेनाले दिएको छ। आन्दोलनका क्रममा 22 प्रदर्शनकारी, 3 प्रहरी, 10 कैदी र अन्य 41 जनाको मृत्यु भएको छ। आन्दोलनका क्रममा 978 हात हतियार लुटिएकोमा 586 फिर्ता गराइएको र 15,588 कैदीबन्दी मध्ये 8,709 जनालाई नियन्त्रणमा लिएको सेनाले जनाएको छ। जेनजी आन्दोलनपछि विभिन्न स्वार्थ समूहहरूले आन्दोलनको स्टेक होल्डर दावी गर्दै सेनासँग वार्ता गरेको विषयमा पनि प्रश्न उठेको छ। कतिपयले नेपाली सेनाले आन्दोलनमा सहभागी नै नभएकाहरूसँग वार्ता गरेको भनेर आलोचना गरेका छन्। कतिपयले यो आन्दोलनमा सेनाले राजनीति गरेको भनेर समेत टिप्पणी गरेका छन्। तर सेनाले भने आफूहरूको राजनीतिक उद्देश्य नभएको स्पष्ट पार्दै शान्ति सुरक्षा कायम राख्नुलाई मुख्य जिम्मेवारी मानेको छ। सेनाले आफ्नो प्राथमिकतामा जनधन, संरचना र राष्ट्रको सुरक्षा नै रहेको स्पष्ट पारेको छ।
यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। अब तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो। यसको परिणामबाटै कस्तो खालको नियत थियो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ।
जेनजी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 गते चुनाव गराउने कार्यतालिका सार्वजनिक गरेको छ। तर राजनैतिक दलहरूले भने वर्तमान सरकारले निष्पक्ष रूपमा चुनाव गराउनेमा शङ्का पैदा गरेका छन्। यद्यपि नेपाली सेनाले भने समयमै चुनाव सम्पन्न गराउन सबैको जिम्मेवारी भएको बताउँदै निष्पक्ष चुनावका लागि सबैको सहयोग आवश्यक रहेको बताएको छ। यो घटनाक्रमले तत्कालीन अवस्था, सुरक्षा चुनौती र सेनाको संयम तथा विवेकपूर्ण निर्णयलाई उजागर गरेको छ। सेनाको कदमले महत्त्वपूर्ण सरकारी संरचना र डेटा प्रणाली जोगाएको र आन्दोलनको समयमा जनधनको सुरक्षा सुनिश्चित भएको बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत रकाल, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा हुने, संसद पुनर्स्थापनाको पक्षमा रहे पनि निर्वाचनबाट नभाग्ने प्रतिक्रिया। पेरुमा जेनजेड कार्यकर्ताहरूको विरोध प्रदर्शन, 100 जनाभन्दा बढी घाइते, राष्ट्रपति जेरीद्वारा राजीनामा दिन अस्वीकार। र फिफा वरीयतामा 9 वर्ष यताकै खराब अवस्थामा नेपाली राष्ट्रिय फुटबल टोली 4 स्थान खस्किएर 180औं स्थानमा पुग्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले पार्टीको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा गर्ने निर्णय गरेको छ। शुक्रबार सम्पन्न केन्द्रीय कमिटी बैठकले अध्यक्ष केपी ओलीको मुलुकको राजनीतिक परिस्थिति र हाम्रो नीति विषयक विशेष प्रस्तावलाई पारित गर्दै 11औं महाधिवेशन पोखरामा गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो। बैठकले संसद पुनर्स्थापनाको विकल्प नभएको निष्कर्ष निकाल्दै यसका लागि लोकतन्त्र र संविधान पक्षधरहरूसँग सहकार्य गर्ने निर्णय भएको उहाँले बताउनुभयो। त्यस्तै बैठकले संसद पुनर्स्थापनामा एमालेको जोड भए पनि पार्टी निर्वाचनबाट नभाग्ने भन्दै निर्वाचनको वातावरण बनाउन माग गरेको छ। बैठकले मुलुकमा राष्ट्रिय एकता कायम गर्न नेतृत्वदायी भूमिका निर्वाह गर्ने र त्यसका लागि पार्टी एकताबद्ध भएर अघि बढ्ने निर्णय गरेको गौतमले बताउनुभयो।
पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्रीले प्रस्तुत गर्नुभएको 10औं केन्द्रीय कमिटिको बैठकमा प्रस्तुत गर्नुभएको मुलुकको राजनैतिक परिस्थिति र हाम्रो नीति सहितको राजनैतिक प्रस्ताव केही महत्त्वपूर्ण सुझावहरू सहित यो पारित भएको छ। यसमा खास गरिकन तीन चारवटा कुराहरूमा हामीले बढ्ता फोकस गरेका छौँ यो प्रतिवेदनमा। एउटा चाहिँ आजको सङ्कटको निकासको सन्दर्भमा अब नेकपा एमाले कसरी प्रस्तुत हुन्छ भन्ने विषयमा हामीले निकै लामो छलफल गऱ्यौँ र यो बैठकमा केन्द्रीय कमिटिका 233 जना, पोलिट ब्युरोका 46 जना, स्थायी कमिटिका 21 जना, पदाधिकारी 17 जना, निकायका सभापतिहरू 3 जना र प्रदेश र गैर भूलोक र प्रदेश गरेर 8 जना गरी जम्मा 328 जना व्यक्तिहरूले आफ्नो धारणा राख्नु भएको थियो।
जेनजी आन्दोलनका क्रममा भएको घुसपैठको स्वतन्त्र र निष्पक्ष छानबिन गर्दै दोषीलाई कारबाही गर्न बैठकले माग गरेको छ। नेकपा एमालेका नेता महेश बस्नेतले मन्त्रीहरूको सुविधाप्रति टिप्पणी गरेपछि शिक्षा मन्त्री महावीर पुनले प्रतिक्रिया दिएका छन्। केही दिन अगाडि नेता बस्नेतले सेवा सुविधा नलिने घोषणा गरेका मन्त्रीहरूसँग मन्त्री सरहको घर गाडी रहेको आरोप लगाएका थिए। त्यसको प्रत्युत्तरमा शिक्षा मन्त्री पुनले सामाजिक सञ्जाल मार्फत महेशलाई आफूसँग घर गाडी भए देखाउन चुनौती दिँदै धेरै घमण्ड नगर्न सल्लाह दिएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
शिक्षा मन्त्री महावीर पुन र नेकपा एमालेका नेता महेश बस्नेत बीच टकरावको अवस्था सिर्जना भएको छ। एमालेका नेता महेश बस्नेतले अहिलेका मन्त्रीहरूले मन्त्री क्वार्टर र सुविधा लिन्न भन्नुको अर्थ उनीहरूसँग मन्त्री सरह घर, गाडी लगायतका सेवा सुविधा रहेछ भन्दै टिप्पणी गरेका थिए। गत बुधबार साइबर ब्युरोमा बयान दिएर फर्के लगतै पार्टी कार्यालय च्यासलमा पत्रकार सम्मेलन गर्दै महेशले मन्त्रीहरूको सुविधाप्रति टिप्पणी गरेका हुन्।
मलाई गाइड चाहिँदैन, मलाई क्वार्टर चाहिँदैन, के भन्यायो? यसको मतलब तपाईहरुसँग मन्त्रीको जतिको बस्न सक्ने घर रहेछ, मन्त्रीको जतिकै दुई तिनटा गाडी रहेछ, मन्त्रीको जति सुविधा सम्पन्न तपाईहरुको वरिपरि सुरक्षाकर्मीहरू रहेछन्। कहाँबाट आयो यो? अर्थमन्त्री पूर्व सचिव हुनुहुन्छ, सम्पत्ति शुद्धिकरण र भ्रष्टाचारको कुरा गर्दा रामेश्वर खनालजीबाट अब सुरु गर्ने कि नगर्ने?
महेशले अन्तरिम सरकारमा नियुक्त भएका मन्त्रीहरूसँग मन्त्री सरहको घर गाडी रहेको आरोप लगाएपछि शिक्षा मन्त्री महावीर पुनले जवाफ फर्काएका छन्। बिहिबार मध्यराती सामाजिक सञ्जाल फेसबुक मार्फत शिक्षा मन्त्री पुनले महेशलाई आफूलाई क्वार्टर गार्ड चाहिँदैन, मन्त्रालय भएको केशर शमशेरको दरबारमा बसेको भन्दै आफ्नो गार्ड र घर कहाँ छ देखाउन महेशलाई चुनौती दिएका छन्। मन्त्री पुनले तथ्य नबुझिकन हावाकुरा नगर्न भन्दै धेरै चुरीफुरी र घमण्ड नगर्न समेत भनेका छन्। मन्त्री पुनले आफ्नो फेसबुक पोस्टमा भनेका छन्, महेश भाइ मलाई क्वार्टर चाहिँदैन, मलाई गार्ड चाहिँदैन भन्ने मै हुँ, मेरो घर र मेरो गार्ड कहाँ छ देखाउ, तथ्य नबुझिकन धेरै हावा कुरा नगर। पुनले थप लेखेका छन्, म कस्तो मान्छे हुँ भन्ने कुरा तिमीलाई थाहा नै नभए जस्तो नगर है त, 3-4 पटक त भेटेर कुरा पनि भएको थियो त। उनले अन्तिममा लेखेको हरफ भने मन्त्री भइसकेको व्यक्तिले सामाजिक सञ्जालमा अभिव्यक्त गर्ने अभिव्यक्ति भन्दा निम्न स्तरको छ। असोज 6 गते शीतल निवासमा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ ग्रहणपछि केशर महल स्थित मन्त्रालयमा आएर पुनले पदभार ग्रहण गर्दै आफूलाई मन्त्री क्वार्टर नचाहिने, मन्त्रालयमा एउटा कोठा, एउटा खाट, एउटा टेबल, एउटा कुर्सी र किचन भए पुग्ने बताएका थिए। उनले आफूलाई मन्त्रालयबाट बाहिर जाँदा सुरक्षाकर्मी पनि नचाहिने बताएका थिए। उनले आफ्नो गाडी नभएको हुँदा मन्त्रालयको गाडी कार्यालय आउजाउका लागि प्रयोग गर्ने, अन्त कतै जानको लागि मन्त्रालयको गाडी प्रयोग नगर्ने पनि बताएका थिए।
मन्त्री मलाई क्वार्टर चाहिन्न, क्वार्टर चाहिन्न। सचिवज्यूलाई म अहिले नै के निर्देशन दिन चाहन्छु भने यहाँ एउटा कोठा बनाउनुहोस्, त्यहाँ चाहिँ एउटा बेड भए पुग्छ है, एउटा टेबल, एउटा कुर्सी, मन्त्रालयमा बस्ने।
अनि मन्त्रालयमा बस्ने।
म त जहाँ बसे पनि, जहाँ जहाँ गए पनि, जहाँ काम गरेँ त्यहीँ बस्ने बानी छ मेरो। म जहाँ काम गरेँ त्यहीँ बस्ने हो। त्यस कारणले मलाई चाहिँ एउटा सुत्ने धेरै चाहिन्न, सुत्ने खाट एउटा चाहियो होइन, अनि एउटा टेबल कुर्सी चाहियो, किचन चाहियो।
खाट।
किचनमा आफै पकाएर खान्छु।
त्यसो त महेशको उक्त भनाई अर्थमन्त्री रामेश्वर खनालप्रति पनि लक्षित थियो। मन्त्री खनालले पनि तलब, मन्त्री क्वार्टर, गाडी, पिएसओ लगायतका कुनै पनि सेवा सुविधा नलिने बताएका थिए। यद्यपि मन्त्री खनालले भने कुनै प्रतिक्रिया जनाएका छैनन्। त्यसो त आइतबार सामाजिक सञ्जालमा मन्त्री पुन र नेता बस्नेत दुवैले लेखेको स्ट्याटस हेर्दा उनीहरू मिलेको जस्तो देखिन्छ। पुनले आइतबार फेसबुकमा एउटा स्ट्याटस लेख्दै राष्ट्रिय हितको लागि गुटबन्दी र खुट्टा तानातान गरेर फाइदा होइन नि, झनै धेरै नोक्सान हुन्छ, त्यसैले अहिलेको परिप्रेक्ष्यमा देश विकास र सार्वभौम सत्ताको रक्षाको लागि गुटबन्दी नगरौं भन्दै मेरो अनुरोध जेनजी सहित सम्पूर्ण राष्ट्रलाई माया गर्ने नेपालीलाई अनुरोध छ भन्दै लेखेका थिए। महेशले त्यसमा सकारात्मक टिप्पणी जनाउँदै गुटबन्दीले विनाशको बाटो निम्त्याउँछ, एकता नै शक्ति हो भन्दै महावीर पुनको भनाइमा सहमति जनाएका थिए। बिहिबारको स्ट्याटस हेर्दा फेरि उनीहरू एकअर्काको प्रतिद्वन्द्वी जस्तो देखिएका छन्।
नेपाली कांग्रेस केन्द्रीय कार्य समितिको बैठक कार्तिक 1 गते शनिबार बस्ने गरी स्थगित भएको छ। शुक्रबार पार्टी कार्यालयमा बसेको बैठकमा रमेश रिजाल, जीप छिरिङ लामा, दिलेन्द्र प्रसाद बडु, अर्जुन प्रसाद जोशी, पुष्पा भूषाल, प्रदीप पौडेल, डाक्टर डिला सङ्ग्रौला, डाक्टर गोपाल दहित लगायतले धारणा राख्नु भएको थियो। विभिन्न 10वटा प्रस्तावहरूमा धारणा राख्ने क्रम जारी रहेकाले बैठक शनिबार बस्ने गरी स्थगित गरिएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। बैठकमा नेताहरूले कार्यतालिका निर्माण गरेर महाधिवेशनको मिति तोक्नुपर्ने समेत जनाएका छन्। बैठकमा जेनजी आन्दोलन पछिको परिस्थिति, संसद विघटन, प्रतिनिधि सभा निर्वाचन, पार्टीको भातृ संगठन लगायतका विषयमा केन्द्रीय सदस्यहरूले धारणा राखेको प्रवक्ता महतले बताउनुभयो। त्यस्तै निर्वाचनको मिति तय भए पनि सरकारले त्यसको तयारी गर्न नसकेको, राजदूत फिर्ताको काम लगायतका विषयमा पनि धारणा आएको उहाँको भनाइ छ। कांग्रेस केन्द्रीय कार्य समितिको बैठक शनिबार बस्ने र त्यसपछि छठपछि बस्ने गरी तय गरिने उहाँले जानकारी दिनुभयो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि पेरुमा जेनजेड कार्यकर्ताहरूको विरोध प्रदर्शन, 100 जना भन्दा बढी घाइते, राष्ट्रपति जेरीद्वारा राजीनामा दिन अस्वीकार। र फिफा वरीयतामा 9 वर्ष यताकै खराब अवस्थामा नेपाली राष्ट्रिय फुटबल टोली 4 स्थान खस्किएर 180औं स्थानमा पुग्यो। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। सगरमाथा समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। पेरुमा जेनजेड कार्यकर्ताहरूको नेतृत्वमा ठूलो विरोध प्रदर्शन भएको छ। उक्त प्रदर्शनमा एकको मृत्यु र 100 भन्दा बढी घाइते भएपछि पनि नयाँ राष्ट्रपति जोसे जेरीले राजीनामा दिन अस्वीकार गरेका छन्। अधिकारीहरूका अनुसार प्रदर्शनमा करिब 100 जना घाइते भएका छन्, जसमा 80 जना प्रहरी अधिकारी र 10 जना पत्रकार पनि समावेश छन्। प्रहरीले प्रदर्शनका क्रममा भएको गोलीकाण्ड र एक प्रदर्शनकारीको हत्याको अनुसन्धान गरिरहेको जनाएको छ। युवाहरूका लागि राम्रो पेन्सन र तलबको माग गर्दै सुरु भएको विरोध प्रदर्शनले पछिल्लो एक महिनामा भ्रष्टाचार, अपराध र शासनप्रतिको मोहभङ्गबाट थकित पेरुवासीहरूको आक्रोशको रूप लिँदै गएको छ। अक्टोबर 10 मा पदभार ग्रहण गरेका जेरी हालका 7औं राष्ट्रपति हुन्। उनलाई प्रदर्शनकारीहरूले तत्काल राजीनामा दिन र संसद विघटन गर्न आग्रह गरेका छन्। पेरुको अभियोजक कार्यालयले बिहिबार 32 वर्षीय प्रदर्शनकारी तथा हिपहप गायक एडुआर्डो रुइजको मृत्युको अनुसन्धान सुरु गरेको जनाएको छ। प्रदर्शनकारीहरूले प्राय वान पिस एनिमेमा प्रयोग भएको स्ट्रा टोपी लगाएको समुद्री डाकुको खोपडी भएको कालो झण्डा बोकेका छन्। प्रदर्शनकारीहरूले उनीमाथि आपराधिक समूहहरूलाई फाइदा पुग्ने गरी बनाइएका कानूनहरूको समर्थन गरेको आरोप पनि लगाएका छन्। पेरुमा दशकौंदेखि जारी राजनैतिक अस्थिरता, भ्रष्टाचार र राज्य क्षमताको ह्रासले जनतामा गहिरो निराशा जन्माएको छ। समाजशास्त्री तथा पोन्टिफिकल क्याथोलिक विश्वविद्यालयका प्राध्यापक ओमार कोरोनेलका अनुसार पेन्सनको मागपछि असुरक्षा, भ्रष्टाचार र राज्यप्रतिको अविश्वास जस्ता अन्य समस्याहरू जोडिएका छन्। सगरमाथा समाचारमा अब पालो खेल समाचारको।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाको पछिल्लो वरीयतामा नेपाली राष्ट्रिय फुटबल टोली 180औं स्थानमा पुगेको छ। नेपाल अक्टोबर 2025 को वरीयतामा 4 स्थान खस्किएर 180औं स्थानमा पुगेको हो। यो महिना नेपालले एसियन कप छनौटमा भियतनामसँग 2 खेल खेलेको थियो। पहिलो खेलमा 3-1 र दोस्रो खेलमा 1-0 गोलले पराजित भएपछि नेपालको वरीयता खस्किएको हो। यो वरीयता नेपालको 9 वर्ष यताकै खराब हो। सन् 2016 को डिसेम्बरमा नेपाल 181औं स्थानमा थियो। त्यसयता नेपाल यो अवस्थामा कहिल्यै पुगेको थिएन। नेपालको सबैभन्दा खराब वरीयता पनि सन् 2016 मै थियो। त्यति बेलाको जनवरीमा नेपाल 196औं स्थानमा पुगेको थियो। साफ क्षेत्रको वरीयतामा भारत पहिलो स्थानमा छ। भारत फिफा वरीयतामा 136औं स्थानमा छ। दोस्रो स्थानको मालदिप्स 173औं स्थानमा छ। नेपाल 4 स्थान खस्किए पनि तेस्रो स्थानमा कायम छ। साफको चौथो स्थानको बङ्गलादेश 1 स्थान माथि उक्लिँदै 183औं, पाँचौं स्थानको भुटान 3 स्थान तल झर्दै 189, छैटौं स्थानको श्रीलङ्का 4 स्थान माथि उक्लिँदै 193औं स्थानमा र सातौं स्थानको 1 स्थान उक्लिँदै 198 स्थानमा छन्। फिफा वरीयताको शीर्ष स्थानमा स्पेन, दोस्रो स्थानमा अर्जेन्टिना, तेस्रो स्थानमा फ्रान्स, चौथो स्थानमा इङ्ल्यान्ड र पाँचौं स्थानमा पोर्चुगल छन्। स्वतन्त्र र निष्पक्ष निर्वाचन गरी निर्वाचित सरकारलाई सत्ता हस्तान्तरण गर्ने प्रधानमन्त्री कार्कीको भनाई। आन्दोलनका क्रममा भएका हिंसात्मक घटना र भ्रष्टाचारको छानबिन गर्ने दृढता व्यक्त। आपराधिक मानसिकता भएका व्यक्तिहरूले जेनजी आन्दोलनलाई हिंसात्मक बनाएको गृहमन्त्री अर्यालको भनाई। उच्च मनोबलका साथ काम गर्न प्रहरीलाई निर्देशन। नेकपा एमालेको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 गतेसम्म पोखरामा हुने। संसद पुनर्स्थापनको पक्षमा रहे पनि निर्वाचनबाट नभाग्ने प्रतिक्रिया। पेरुमा जेनजेड कार्यकर्ताहरूको विरोध प्रदर्शन, 100 जनाभन्दा बढी घाइते, राष्ट्रपति जेरीद्वारा राजीनामा दिन अस्वीकार। र फिफा वरीयतामा 9 वर्ष यताकै खराब अवस्थामा नेपाली राष्ट्रिय फुटबल टोली 4 स्थान खस्किएर 180औं स्थानमा पुग्यो। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।